होइन, जेरीबाटै सुरु गर्छु म आजको कन्भर्सेसन। जेरीबाट सुरु गरौँ। सुटिङ पनि लामै समय चल्यो विभिन्न फेजमा। अनमोल केसीलाई पक्कै पनि नजिकबाट चिन्ने मौका पाउनुभयो। सबैजनाले भन्दाखेरि एकदम शालीन, एकदम हम्बल छ, एकदम शालीन छ भन्ने सुनिन्छ होइन, कस्तो छ एक्ज्याक्टली?
मैले पनि त्यही नै सोच्थेँ। Thank you क्वेसनलाई कस्तो मजाले तपाईँले ब्याकग्राउन्डदेखि लिएर फर्स्ट फिल्मदेखि लिएर सबै एकमुष्ट अटाइदिनु भयो। एकदमै मिठो गरी सोध्नुभयो प्रश्न।
हजुर
अनमोल केसी मैले पनि सुन्नमा आएअनुसार चाहिँ हम्बल छ, शालीन छ, विभिन्न कुराहरू हामी सुन्छौँ, तर म कति कुरा सुनेको चिज चाहिँ हो या होइन छुट्याउन सक्दिनँ क्या त्यो आधारहरू, किनकि कहिलेकाहीँ जे पनि हुनसक्छ, जे पनि भन्न मिल्ने ठाउँ हो नि त यो त। तर उसँग पर्सनल लेभलमा काम गर्दाखेरि साँच्चीकै ऊ यति हम्बल देखेर म आफै प्रेरित चाहिँ हुन पाएँ क्या ऊ एज अ पर्सन देखेर, किनकि म चाहिँ अलिकति जेन, अलिक काम त्यस्तो खालको नेचर ममा अलिक छैन, अलि ओपन आउट there खालको छु नेचर, तर ऊबाट चाहिँ त्यो अलिकति लिने प्रयास पनि गरेँ मैले।
हजुर। I think ऊबाट सिक्नुपर्ने चिज अनमोलजीबाट भनौँ न होइन, सिक्नुपर्ने चिज एउटा I think हाम्रो कलाकार साथीहरू पनि कलाकारिता सिक्दै हुँदै गर्नुभएको कलाकार साथीहरू पनि हुनुहुन्छ। जति उहाँलाई यति धेरै ट्रोल भयो होला, यति धेरै उहाँको बारेमा भनियो होला होइन, तर पनि एकदमै काममा फोकस, यताउता केही दायाँ बायाँ छैन, काममै फोकस, काम नै गरिरहेछ नि त।
ट्रु।
I think that too is very inspiring. अनि यो I think जुन सक्सेस अहिले जेरी अन टपले पाइरहेछ, I think he deserves it. सबैजनाले भनिरहेछ he deserves it होइन, अनि एकदम सिन्सियर हुनुहुन्छ भन्ने। अनि तपाईँको पनि मैले त्यही सुनिरहेको छु, काममा चाहिँ एकदम फोकस्ड हुनुहुन्छ होइन। मैले भनौँ हाम्रो एकमुठी बादलको सेटबाट पनि सुने, काममा लागेपछि एकदमै लाग्दैन होला, बरु बाहिरबाट हेर्दाखेरि एकदम सिन्सियर छ, एकदमै फोकस छ भनेर होइन, पात्रलाई लिएर आफ्नो चरित्रलाई लिएर होइन, त्यो तपाईँबाट पनि सुने। के कस्तो चिज साटासाट गर्नुभयो, एनर्जी साटासाट गर्नुभयो अनमोलजीसँग तपाईँले?
त्यही नै, ऊ पनि एकदम काममा चाहिँ ऊ एकदम प्रोफेसनल। म चाहिँ हजुरको कस्तो छु भने मलाई चाहिँ काममा चाहिँ यो क्षेत्रमा चाहिँ इन्भल्भ भइरहँदा चाहिँ म पर्सनल जजमेन्ट मेरो हुँदैन क्या कसैलाई पनि लिएर। मलाई प्रोफेसनली चाहिँ यो चाहिँ हाम्रो धर्म हो, यसलाई चाहिँ ब्युटिफुल्ली निभाउनै पर्छ भन्नेमा चाहिँ एकदमै म आफू नै प्रयास गर्छु र अरूबाट पनि त्यही अपेक्षा राख्छु।
हजुर।
अनि मलाई चाहिँ प्रोफेसनल कलाकारहरूसँग काम गर्न मजा लाग्ने क्या, ताकि मलाई पनि गाह्रो नहोस्, पर्सनल हेमचेम भन्दा नि प्रोफेसनली मजा आओस् काम गर्दा भन्ने हो। र त्यो अनुभवमा चाहिँ उसँग पनि त्यही खालको उसको मेन्टालिटी अनि मेरो पनि त्यही भएको भएर काम गर्न इजी पनि भयो क्या दुईजनालाई।
त्यो फेरि देखिन्छ नि, ठ्याक्क केमिस्ट्री मिल्यो भने दुईजना, तपाईँ राम्रो काम गर्ने मान्छे हुनुहुन्छ भने मबाट पनि राम्रो काम निस्किन्छ, अनि म त्यस्तै मेहनतिलो छ भने तपाईँकोबाट पनि निस्किन्छ नि त ठ्याक्कै होइन।
ट्रु ट्रु ट्रु।
यो चाहिँ I think सबैजनालाई जान्न मन छ, बाउ छोराको इक्वेसन चाहिँ कस्तो रहेछ?
बाउ छोराको एकदमै बाउ छोरै जस्तो छ क्या, एकदमै कस्तो क्युट अनि फन लाग्ने क्या हामीले हेर्दाखेरि चाहिँ। जस्तो अफकोर्स आफ्नो पेरेन्ट्ससँग हाम्रो पनि बिहाइन्ड the back त्यही खालको रिलेसनहरू हुन्छ, तर उहाँहरूको चाहिँ मैले आमैले भन्थेँ गीत सुट गरिरहँदा चाहिँ म आफू पनि इमोसनल भएको थिएँ क्या, म त्यो प्लेसमा भइदिए भए आम टु सेन्सिबल क्या त्यो यस्तो कुराहरूमा चाहिँ, म त्यो प्लेसमा भइदिए म के गर्छु होला, मैले के गरी सोध्छु होला भन्दाखेरि चाहिँ मेरो बुवासँग इमेजिन गर्दा मेरो बुवासँग मैले स्क्रिन सेयर गरेर उहाँको गीतमा पर्फर्म गर्न पाउनु त म भएको भए यो कति गर्वको कुरा हो मेरो लागि क्या, as a daughter as a son, त्यो कति गर्वको कुरा हो। अनि I was happy for him क्या। अनि मैले अनमोललाई ओ my God यो त कस्तो तिमीलाई रुन मन छैन अरू हुन्छ नि, तिमीलाई इमोसनल बनाएको छैन यो चिजले भन्दा उसले, मैले भने ऊ काम छ, उसले एक्सप्रेस धेरै गर्दैन, अनि उसले अँ भन्यो, तर I was more emotional for him. So त्यो बन्डिङ उसको टेक केयर गरिदिने एकअर्कालाई नै, भुवन सरको कति डायलगमा पनि अनमोलले ड्याड यसरी भन्दा बेटर हुन्थ्यो कि, अरू उसको डायलगमा ड्याडले चाहिँ उसलाई टेक केयर गरिदिने, त्यो देखेर चाहिँ अलिकति लोभ पनि लाग्ने होइन, तर एकदमै केयरिङ।
अभियसली टिमवर्कले नै सफल हुन्छ, तैपनि ठ्याक्क यसो विचार गर्दाखेरि जेरी अन टप व्यापक चल्यो, यतिको चल्छ चल्दैन के थियो थाहा छैन मलाई अगाडि होइन, तैपनि के चिजले चाहिँ ठ्याक्क मान्छेहरूलाई छोएको जस्तो फिल हुन्छ तपाईँलाई? किन तात्तातै छ नि त सक्सेस त।
मलाई चाहिँ के लाग्छ भने हार्डवर्क पेज अफ भन्थ्यो नि, अनि मलाई त्यति विश्वास पनि कहिलेकाहीँ लाग्दैन थियो क्या, किनकि म पर्सनल्ली मैले कति काम गरेछु, मैले त मेरो दुःख बुझाएको छु नि त, मैले त मेरो स्ट्रगल देखेको छु नि त, अनि मैले कति मिहिनेत गरेको छु, तर यो चिज सफल हुनुपर्ने भनेर चिजहरू सफल हुँदैन नि त। तर अल्टिमेटली त्यो पनि यहीँ जोडेँ क्या मैले, हार्डवर्क पेज अफ क्या। यसको लागि मैले मात्र होइन, टिमले नै सबैले एकदमै मिहिनेत गरेको प्रोजेक्ट थियो। अनि अर्को बलियो चिज जस्तो चाहिँ मलाई कन्टेन्ट लाग्छ, किनकि हामीले जति फेरि मिहिनेत गरे पनि कन्टेन्टै पावरफुल लागेन दर्शकहरूलाई भने पनि त्यो मजा आउँदैन। सो यसको कन्टेन्ट चाहिँ रमाइलो थियो जस्तो लाग्यो। नदेखेको फिल्महरू जस्तो सगरमाथाको चिज कहिले पनि नेपाली अनि पहिलोचोटि नेपाली फिल्ममा कहिले सोचेको थिएन नि, हामीले प्रयास चाहिँ गऱ्यौँ भन्ने चिजले नै दर्शकलाई मजा आयो जस्तो लाग्यो।
एभरेस्ट चढ्ने नै पहिलोचोटि भयो। I think कन्भिन्सिङ पनि छ, भिएफएक्स पनि राम्रो देखिएको छ होइन, चढेको पनि राम्रो देखिरहेको छ। अनि धेरै हल्ला खल्ला पनि चाहिँदैन रहेछ फिल्म चलाउनलाई।
ट्रु।
सुयोग गुरुङ I think उहाँले पनि हो, उहाँले पनि I think back to back अनमोलसँग काम गरेर उहाँबाट एकदम राम्रो काम निकाल्नु भयो नि त, एउटा अन्डरस्ट्यान्डिङ पनि थियो होला सायद होइन।
अर्को फ्याक्टर उहाँ हो। ट्रु।
तपाईँले यो फिल्म गर्नको लागि अरू फिल्म पनि छोड्नु पनि पऱ्यो है?
छोडेँ नि,
छोड्नु पऱ्यो। अहिले वर्थ it लागिरहेछ।
एकदमै वर्थ it, किनकि दर्शकले फिल्म हिट हुनु, व्यावसायिक रूपले सफल हुनु, त्यो फेरि एउटा पाटो हो, त्यो मलाई त्यति म त्यसमा इन्भल्भ हुँदिनँ। तर एज एन एक्टर मेरो क्यारेक्टर श्रेया होइन, we want a girl like Shreya or Shreya जस्तो केटी हाम्रो जीवनमा आयो भने will be happy भनेर जति मैले टिकटकमा देख्छु अरू सोसियल साइट्सहरूमा देख्छु, त्यो चाहिँ जित हो मेरो जस्तो लाग्छ त्यहाँ कलाकारको।
हजुर।
अनि त्यति मन पराइदिनु भएको छ। सो यो एकदमै अहिलेलाई जे जति भयो, टाइम लाग्यो हामीलाई, हर्डल चाहिँ एकदमै धेरै भएको छ यो फिल्मको लागि, तर अहिले त्यसलाई सब बिर्सेर चाहिँ it was worth it भन्ने चाहिँ भएको छ।
फेरि तपाईँको पहिल्यैदेखिको असफलता सफलता अघि नै कुरा पनि गर्नुभयो, मेहनत हुन्छ नि, कतिपय चिजहरू तपाईँले नपाउनु भएको चिजहरू पनि जोड्नुभयो यहाँ भनेर भन्नुभयो नि, सबै जुन मिस्टेक्सहरू गर्नुभयो त्यो सबै जोडिएर यहाँ त्यसले त तपाईँलाई यहाँसम्म ल्याउने हो नि त।
True.
So obviously team work होइन, कङ्ग्रेचुलेसन्स अगेन। फ्यामिली फर्स्ट भन्ने सुने मैले ठ्याक्क होइन, तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ